हामीले सोच्दैछौँ। मेन प्लान चाहिँ हाम्रो चाहिँ जुत्ता किन्ने प्लान छ। त्यसपछि माइक चाहियो, ब्लगिङलाई माइक चाहियो, त्यो माइक किन्ने भनेको छौँ। अनि त्यसपछि त्यहाँबाट अनि ठुल्ठुलो चाहिँ यहाँ सुहाउँदैछ है त, कस्तो आइरहेछ। ल के कस्तो छ कस्तो छ है। हामी चाहिँ सपिङ गरेर आयौँ, अब चाहिँ धनगढाको मोमो खान आएको।
के एक्लै आउनु भएको छ? म पनि त आएको छु नि।
ल
म चाहिँ उहाँको बुढी।
भिडियोमा हाल्छु हाल्दिनँ मैले। स्विच जस्तो रहेछ, मैले त बजाएको बजाइ गर्दै होइन अघि त किरी बजा बजाइ गर्दै। ल बुढी
यस प्लिज।
आयो त मोमो आयो त,
अब खाने हो।
ल्याउ तानेर ल्याउ, यो पनि तानेर। यो एकदम ठुल्ठुलो मोमो छ है,
Alone, don't scream so loud. We are living in this cruel world. Broken but strong, gotta move on. You are not a bakery of life.
एकदम रमाइरहेको छ के हो। ल खाएर भन त कस्तो छ, ट्राई गर त एउटा,
Feel what I started.
त्यो होला।
बिस्तारै खाए रहेछ। अब त यति टाढो भयो भने केही बालै भएन नि। यी हामीसँग त माइक्रोफोन छ अब त होइन। सुरु गरेको एकदम ठुलो छ यो छ धनगढा मोमो हो।
लास्ट तातो छ।
तातो छ
एकदम तातो छ यो। अलिकति नै धेरै पातलो छ कम्पेयर टु प्रिभियस डे।
पहिला भन्दा एकदम मिठो हुन्छ क्या यहाँको। भाइ यसको लोकेसन चाहिँ धनगढा रहेको छ है, चितवनमा भरतपुरमा धनगढा।
अचार त ल्याइदिनु होला।
ल्याइदिन्छ नि, पठाउनुपर्छ बेलबजार।
यही हो बेला।
बच्चा त फेरि होइन, फेरि बच्चा
बिग्रेछ कि यो?
उता बच्चा नि यहाँ छ क्या।
अचार। हजुर अँ।
महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्दाखेरि मोमो खान आउँदा भोकै आउनुपर्छ। यदि घर नास्ता सास्ता गरेको छ होइन, चटपट खाएको छ भने खान सकिँदैन, एकदम ठुलो छ मोमो अनि खानै सकिँदैन।
एक प्लेट नै इनफ हुन्छ क्या।
अब दिउँसो उसले खाएको थियो, खाना खाएको थियो हल्का, अब अहिले चार पाँचवटा खाने बित्तिकै अगाइसक्यो अरे। हुन त म पनि अगाइसकेको, खासै खाएको छैन मैले। ठुलो चाहिँ लास्टै ठुलो हो क्या, तर स्वाद चाहिँ
फर्स्ट टाइम आएको थिएँ नि, छुट्टै टेस्ट लाग्छ कि यसको।
त्यो बेलाको खतरा थियो।
खतरा बवाल।
यसो भन्दा जहाँ पनि अलिकति क्वालिटी हल्का हल्का घट्दै जान्छ होइन। अब सबै कुरोको दाम बढ्दै जान्छ, अब मोमोको क्वान्टिटी घटाउनु मिल्दैन, लास्टमा कम्प्रोमाइज हुने क्वालिटी हो होइन। माइकको चेक हुँदैछ, नयाँ माइक लिएको बोय M1को। अब हेरौँ कतिसम्म टिक्दो रहेछ। त्यसपछि अनि मेरो भ्युवर्सहरूलाई अब रेकमेन्ड गर्नु पऱ्यो भने गर्नु पर्ला। हो
यस।
कति रुपियाँ प्लेट खाछस् यो मोमो सबभन्दा कममा, कम दामको?
100।
100 रुपिस सबभन्दा कम। धेरै ढिलो खाएर जस्तो छ मोमो। कहाँ खाएको सुरु, कहाँ गरे सुरुमा, कहाँ खाएको क्या? धनगढीमा खाएको कि?
धनगढीमा।
धनगढीमा कति क्लास हुँदा?
क्लास त्यही फेसियल गर्दाखेरि।
16 रुपियाँ प्लेट खाएको मैले।
16 रुपियाँ प्लेट।
16 रुपियाँ प्लेट पाउँथ्यो। म त्यो बेलामा कतिमा पढ्थेँ यार, त्यही 4-5 मा पढ्थेँ म, 4-5 क्लासमा। 16 रुपियाँ प्लेट बफ मोमो।
याद छ नि 4-5 क्लासको रेट पनि याद छ।
अनि त्यसपछि 11-12 पढ्दाखेरि त्यति खाइएन, चिकन नै खाइन्थ्यो, क्यान्टिनमा पाउँदैन थियो क्या अरू मोमो, चिकन मात्र पाउँथ्यो क्या।
4-5 क्लासको अनि कसरी रेट पनि याद भयो त?
अनि त्यसपछि
खाना त मैले पनि सानोमा खाएको, तर मलाई यादै छैन कि रेटहरू। पेमेन्ट अब प्यारेन्ट्सले नै गरिहाल्थ्यो।
हामी त लुकेर खान्थ्यौँ नि बफ मोमो, कहाँ प्यारेन्ट्स पाउँछ।
होइन, प्यारेन्ट्सले बफ मोमो त खाएनौँ, चिकन मोमो तिनीहरू त्यो त अलाउड नै थिएन नि त।
हामी त बफ मोमो खाएको थाहा पायो भने त बाउले मारिहाल्थ्यो, घर निकाला हुन्थ्यो हाम्रो। त्यो लुके लुके खान्थ्यौँ। अनि यता +2 सकाइसकेपछि काठमाडौँ गएँ। काठमाडौँ गएपछि एकदमै टन्नै खाएको क्या। काठमाडौँमा चाहिँ शङ्करदेव अगाडि पाउँथ्यो 60 रुपियाँ, 50-60 रुपियाँ प्लेट पाउँथ्यो। यस्तो मजाको हुन्थ्यो त्यहाँ। झोल चाहिँ सबभन्दा बेस्ट त्यहाँको झोल।
पिरो।
ल मोमो खाएर भ्याइयो, अब चाहिँ निस्किने। कतातिर जाने?
अब मिनी मार्टमा
मिनीमार्ट किन?
सपिङ गर्न।
कहाँ कहाँ त्यहाँ बसिनेको? त्यहाँ महँगो पाइन्छ नि।
बस्यो नि विशाल नगरको।
महँगो पाइन्छ नि त,
मोमो खाइसक्यौँ त।
महँगो पाइन्छ नि अनि।
ए महँगो पाइन्छ। सो मोमो खाऊ हुनाले मोमो मात्र सुनेको। पाइँदैन मोमो, एउटै रेटै हो।
के किन्ने हो र?
यत्रो लिस्ट बनाउनु भएको छ त हजुरले, त्यही किन्ने।